सम्पूर्णमा हार्दिक नमस्कार छ। यतिखेर म सुन्दरहैचा नगरपालिका वार्ड नम्बर 10 यो जागृति टोल निवासी आदरणीय ताराबहादुर कुलुङको घरमा आएको छु र उहाँ चाहिँ यतिखेर परदेशमा हुनुहुन्छ र उहाँको परिवार चाहिँ यहाँ निकै लामो समयदेखि लगभग 10 वर्ष यता उहाँको जुन किडनीको समस्याको कारण उपचाररत हुनुहुन्छ र हामी आज यहाँ कुलुङ समुदायबाट उहाँलाई हेर्नको लागि, स्वास्थ्य लाभको कामना गर्नको लागि आएका छौँ र उहाँको यो घरको जुन अवस्था पनि देखिराख्नु भएको छ, उहाँको अवस्था र यो उहाँको बिरामी अहिले कस्तो हुनुहुन्छ भनेर पनि म यहाँहरूलाई देखाउने प्रयास गरिरहेको छु। दिदी नमस्कार।
नमस्ते।
हजुरको नाम प्रमिला राई होइन? प्रमिला सोताङ।
भन्दा पनि तमाछा हौ।
ठिक छ, प्रमिला तोमाछा। कति वर्ष भयो हजुरलाई यो बिरामीले च्यापेको दिदी?
पहिला चाहिँ पिसाब नजाने समस्या भएको थियो।
लगभग कति वर्षदेखि?
त्यो भएको चाहिँ ठ्याक्कै 9 वर्ष भयो।
यो साउनमा ठ्याक्कै 9 वर्ष पुग्छ हौ।
हजुर, 9 वर्ष हुन्छ।
उयो केटा हेर्नु न, उयो जन्मेदेखि, यो जन्मेदेखिको।
ए, उहाँ चाहिँ बाबु है, हजुरको छोरा।
छोरा
ए, कतिजना छोराहरू हजुरको?
दुईटा, एउटा छोरी एउटा छोरा।
छोरी चाहिँ ठुलो हो?
छोरी
छोरी कतिमा पढ्छ?
छोरी 6मा पढ्छ, छोरा चाहिँ 3मा पढ्छ,
यो छोरा चाहिँ 3मा। कुन स्कुलमा पढ्छ त छोरी?
सुकुनामा पढ्छ।
सुकुना माविमा।
हजुर।
ए, पढाइ, छोरी र छोराको पढाइ। अनि हजुरको श्रीमान?
श्रीमान चाहिँ अब घरमै।
श्रीमान घरमै हुनुहुन्छ होइन?
पेसा हौ, यसो के के
पेसा व्यवसायमा हुनुहुन्छ। अनि तपाईँको यो अहिले जुन किडनीकै समस्या भएको चाहिँ कति समय भएको छ?
6 महिना भयो, ड्यामेज चाहिँ भयो भनेर भनेको चाहिँ।
यो मेडिकल रिपोर्टबाट चाहिँ तपाईँको किडनीको चाहिँ पुरै ड्यामेज भएको रिपोर्ट आएको छ।
भएको चाहिँ 6 महिना भयो।
ए, अनि जुन यो दुखद अवस्थामा हुनुहुन्छ, हजुरलाई अहिले खानको लागि कतिको समस्या हुन्छ? खाने कुराहरू सबै खानु मिल्छ मिल्दैन, के छ अवस्था?
खाना त अब पहिला जस्तो सबै प्रायः त मिल्दैन, सब पहिला जस्तो अब सबै मिल्दैन खाना त।
के छ तपाईँलाई अब किडनीको फेल भइरहेको अवस्थामा डक्टरले किडनी फेर्नुपर्छ अथवा डायलाइसिस गर्नुपर्छ के भनेको छ डक्टरले?
डायलिसिस चलिरहेछ, फेर्न पनि फेरि त्यो पिसाब आफैले पिसाबले त्यो निचरेर नफालेको कारणले फेर्न पनि मिलेको नमिल्ने।
नमिल्ने है, फेर्न पनि नमिल्ने भनेपछि तपाईँको यदि आर्थिक सहयोग गर्ने हुँदा पनि फेर्न पनि नमिल्ने होइन?
खोइ अहिले
डायलाइसिस गरिराख्नु भएको छ। तपाईँको श्रीमानको कमाइबाट र तपाईँको आफ्नो घरबाट तपाईँले यो उपचारमा कतिको अप्ठ्यारो गाह्रो अथवा तपाईँलाई सहयोगको के अरे आवश्यकता के छ तपाईँको पारिवारिक अवस्था?
अप्ठ्यारो त अब अप्ठ्यारै छ। दुईवटा मसिनो बच्चाहरू पढाउनु पर्छ, काम गर्ने भनेको एउटा श्रीमान मात्रै हो कमाउने भनेको।
हजुर हजुर,
अनि अब गाह्रो त गाह्रै छ। अब म त 8-9 वर्षदेखि नै बिरामी, एकैजनाले कमाएकोले थामिराखेको अहिलेसम्म। अब झन् अहिले त लास्ट भइसक्यो। अब सहयोग गर्नुहुन्छ भने चाहिँ अब खर्चको चाहिँ अभाव नै छ, मसिनो बच्चाहरू यताउता पढाउनु भएकोले। अब सबैले मलाई, म पनि बाँच्न चाहन्छु के अरे बच्चाहरूको लागि अब सहयोग गर्न चाहनुहुन्छ भने सक्नुहुनेछ, आफ्नो छोरी छोरी बहिनी सम्झेर।
हुन्छ दिदी, तपाईँको स्वास्थ्य लाभको कामना। धेरै धेरै धन्यवाद छ। यहाँहरूले यो भिडियो हेरिसक्नु भएको छ। तपाईँको स्क्रिनसम्म यो भिडियो आइपुगेको छ भने पक्कै पनि आफ्नो स्वेच्छाबाट, आफ्नो हृदयदेखि नै एउटा आफ्नो चेली, आफ्नो छोरी, आफ्नो बहिनी, आफ्नै मानवताको नाताबाट, मानवताको सम्बन्धबाट हेरेर हजुरहरूले उहाँको नम्बरमा सम्पर्क गरेर उहाँलाई डाइरेक्ट सम्पर्क गरेर यहाँहरूले आर्थिक सहयोग गर्न सक्नुहुनेछ। यो भिडियो हेरिदिनु भयो, जति सक्दो सक्नुहुन्छ भने यो भिडियोलाई सेयर गरेर धेरैभन्दा धेरै सहयोगी दाताहरूमा पुर्याउनको लागि सहयोग गरिदिनु हुन म सम्पूर्णमा आग्रह गर्दछु। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। Thank you so much.